Hello guys, welcome back to the new vlog. सन्चै हुनुहुन्छ सबैजना? म पनि सन्चै छु हजुरहरूको आशीर्वादले। अनि साथीहरू, आज 9 बजेको तिर भ्लग बनाउँदैछु, किनकि आज भ्लग बनाउनमा धेरै फ्रेस मुड लागिरहेछ। त्यही भएर आज एउटा भ्लग बनाऊँ भनेर भ्लग बनाउँदैछु। साथीहरू, हेरिदिनु होला, मिस नगरिदिनु होला है। अनि त्योभन्दा पहिला साथीहरू, अब मैले चाहिँ अहिले उठेर फ्रेस अप भइहालेँ। अनि नुहाउनु पर्ने हो, नुहाउनु हल्का हल्का ढिला हुन्छ नुहाउनलाई, किनकि सबै आज आइतबारको दिन सबैजना नुहाउँछन्। हेरिदिनु होला, म पनि नुहाउँछु। यो घर क्लिन हुन्छ, क्लिन गरेपछि के के हुन्छ कस्तो हुन्छ हजुरलाई भन्दै गरौँला है। बिरालो चाहिँ खाना फर्स्ट छ, खाना दे भनेर यस्तो गरिरहेछ, हेरिदिनु होला। हेर्नुहोस् मेरो हातको लागि कस्तो सुमेर के गर्छ के गर्छ यसो मेरो बिल्लो पनि। हेर्नुहोस्, खाना चाहिँ उता राखेको छ, त्यही भएर उता आएर खाना दे भनेर ल्याङ गर्छ। मेरो बारीमा चाहिँ कस्तो फुल लागिरहेछ हेरिदिनु होला। बिचमा चाहिँ क्या दामी क्लाइमेट चेन्ज भइरहेछ साथीहरू, हेरिदिनु होला।
Over the edge, feel like I'm floating through the air.
आज चाहिँ बटुक बनाएको छ, अनि बटुक कस्तो छ हजुरलाई भन्दै गरौँला है। आमा चाहिँ बनाउँदैछ, म चाहिँ खाँदैछु। अनि बहिनी चाहिँ भर्खर आएकी, अनि आमा चाहिँ अहिले चाहिँ गरम हुनुभएको छ, गुस्सा हुनुभएको छ, के भएकोमा हेरिदिनु होला है साथीहरू है।
क्या भएको? बटु खाइन भुस्सा भयो अब।
ए हजुरलाई देखाउँदा गरौँला आमाले कस्तो बटुक बनाएको छ भनेर, त्यो चाहिँ देखाउँदै गरौँला। अनि कस्तो छ टेस्ट त्यो पनि भन्दै गरौँला है। हेर्नु होला, बटुक चाहिँ हुँदैछ यता हेरेर यता राख्दै। अनि मलाई चाहिँ सेपरेटर राखेको छ, किनकि म मिसावट खाँदैन भनेर मम्मीले सेपरेटसम्म राखेको छ। अनि साथीहरू, हाम्रो गणपति पप्पालाई ढोक गरेर अगाडि बढाउँ है। माछा चाहिँ यस्ता खेलिरहेका छन्। मेरो भाग चाहिँ आइसकेको छ, अब टेस्ट गर्नु मात्र बाँकी छ, हेरिदिनु होला है। ठिक छ साथीहरू, मम्मीले बनाएको, मम्मीको हातमा मम्मीलाई धन्यवाद भन्न चाहन्छु।
जादु।
फाइनली साथीहरू, कपडा चाहिँ धोइसकेका छौँ। अब साथीहरू, विशेष सम्झना भनेको के हो भने यो ठाउँमा आयो भने मेरो पुरानो घरको याद आउँछ, झलक आउँछ, सम्झना आउँछ। कहिलेकाहीँ त यतै रहौँ भनेर सोच्न चाहन्छु होइन। त्यही भएर साथीहरू धेरै यतातिर आउने त्यहीको कारणले साथीहरू। अनि चाहिँ हामी चाहिँ कता कता घुमफेर हुन्छ हेर्दै जाउँ है।
The pain I felt is paid for, all is said and done.
अनि साथीहरू, हामी चाहिँ अहिले वैलिकलतिर पुगेँ। अब ग्राउन्ड हेरेर सादासतिर घुम्नु पर्ला, किनभने सादासनगर यस्तो क्लासिक ठाउँ हुन्छ नि, त्यही भएर त्यो सादासनगर धेरैचोटि जान्छ हामी। अनि दाइलाई चाहिँ घुम्न मन थिएन, बट मैले जबरजस्ती घुम्न जाउँ दाइ भनेर यस्तै लिएर आएँ, किनकि हिँड्यो भने अनि थकान भयो भने राम्रो हुन्छ होइन, स्वास्थ्य पनि राम्रो हुन्छ, सबैतिर राम्रो हुन्छ। हेर्दै जानु होला है साथीहरू, हजुरलाई इम्पोर्टेन्ट इम्पोर्टेन्ट के छ भने हजुरलाई भन्दै गरौँला है।
Oh,
साथीहरू, विशेष भने विशेष कारण वैलिकल ग्राउन्डमा चाहिँ म्याच चलिरहेछ, हजुरहरू हेर्दै जानु होला। कोही कोही जान्छ कमेन्ट प्लेन हुनुहुन्छ होला, कोही कोही साना कोही कोही ठुला मान्छेहरू खेल्दै हुनुहुन्छ, हजुरलाई देखाउँदै गरौँला है।
I am restricted, fixed upon the web. I
अनि हेर्नुभएको होला साथीहरू, यताको मान्छे चाहिँ कतिको सन्डेतिर चाहिँ धेरै मान्छे हुन्छन्, फुल ग्राउन्डै प्याक भइहाल्छ। अनि साथीहरू, ग्राउन्ड त प्याक भइहाल्छ, अनि यता नि पार्क बनाउँदै हुनुहुन्छ, त्यता पनि प्याक भएकै छ। अनि कोही कोही मान्छे यस्ता हाँसो मजाकमा यसरी बसेर आउँछन् होइन साथीहरू। अनि चाहिँ अहिले चाहिँ क्लाइमेट चाहिँ चेन्ज भइसकेको छ, अनि बालो लागिरहेछ। अब के हुन्छ साथीहरू थाहा छैन, वर्षा पऱ्यो भने धेरै गाह्रो हुन्छ, किनकि यताबाट धेरै टाढा पर्छ घर होइन। अनि के हुन्छ कस्तो हुन्छ हजुरलाई भन्दै गरौँला। अनि चाहिँ साथीहरू, अहिले चाहिँ सदासना जान क्यान्सल गरिसकेँ। अनि यता यता घुमफेर गरेर हजुरलाई भ्लग हेर्दै गरौँला है, फुटेज पनि देखाउँदै गरौँला। अनि दाइ चाहिँ विशेष कारणले अगाडि जानुभएको छ एक्सर्साइज गर्नलाई, किनकि फिटनेस गर्नुपर्छ भनेर भनेको थिएँ, त्यही भएर हजुरलाई भ्लग देखाउँदै गरौँला है। दायरामा बसिरहेका गेम हेरेर, सबैको गेम हेरेर हामी यस्तै चित्त बुझाइरहेका छौँ। अनि साथीहरू, यता चाहिँ टेको कस्तो छ, बाङ्गे चिङ्गा गएको छ है साथीहरू। दाइ भनिरहेछन् धेरै ध्यान दियो उतातिर भनेर।
त्यति खेल्यो भने राम्रो लाग्छ, हेर्दामा धेरै राम्रो लाग्दैन। हजुरलाई पनि देखाउँछौँ है। यता पनि हाम्रो इष्टमित्र चाहिँ धेरै छन् होइन, मेरो साथी पनि छ यता, हजुरलाई देखाउँछौँ है। क्या भयो
Need to kick the habit that my mind is breathing in. Break out, I've got to see.
Finally साथीहरू, हामी चाहिँ घर जान लागेका छौँ। अनि हामीलाई म्याच हेरेर सन्तुष्टि मिलेछ, नखेल्न पायो भने केही टेन्सन छैन, नो प्रब्लम छैन। अनि त्यही भएर हामी हेरेर चित्त बुझाउँदै म र दाइ घर जान लागेका छौँ। अनि दाइलाई चाहिँ सन्चो छैन, त्यही भएर मुड अफ छ, नो प्रब्लम भन्दै अगाडि बढौँ है साथीहरू। अब चाहिँ घर जाने हो। यो चाहिँ ब्लग चाहिँ धेरै लामो हुने छैन, सानो सानो हुनेछ, हेरिदिनु होला है।
Spent all my life holding all of it
अनि साथीहरू, घरको बाटोमा पुगेको थिएँ, सडनली काम भन्यो मम्मीले, त्यही भएर हामी अर्को काममा विषयमा काममा जाँदैछौँ। हेर्दै जानु होला के काम हो भनेर अहिले भन्न सकिन्न, किनभने हजुरलाई हाँसो लाग्छ होला, हजुरलाई आउँदाखेरि भन्न सकिन्छ है साथीहरू, हजुरलाई भन्दै गरौँला है। अनि हाम्रो घरकोतिर डेकोरेसन चाहिँ दामी चलिरहेछ, हेरिदिनु होला है।
closely. I played it innocent, a feel of discontent. I'm finally facing it all.
Finally साथीहरू, फिस कप लिएर घर फर्किँदैछु। अब घर फर्किएपछि अब यसमै काम चलाउनु पर्ला, रोटी बनाएर, अनि मैले र दाइले बनाएर खानु पर्ला। अनि साथीहरू, ब्याकग्राउन्डको भोइस चाहिँ आयो भने इग्नोर गर्दै गरौँ है साथीहरू। यो ब्लग चाहिँ यति नै हो, सानो सानो ब्लग हुने जानेछ, अन्त्यसम्म हेर्नु होला है। ओके साथीहरू, miss you again and see you again साथीहरू, अर्को ब्लगमा भेट्दै गरौँला है।